प्याज, करेला र कोपी, खोर्सानीहरू पनि यहाँ छ। यो चाहिँ कटिङ हो, प्याज र टमाटर। सोल्टीले रोटी पनि बनाउँदैछ। अन्डा फ्राई प्लस खाना, केरेला र कोपी फ्राई गर्दै हामीले सब्जी बनाउनु पर्छ है त साथीहरू। बन्दाकोपी र अब करेला फ्राई गरेपछि हामीले भरे एकछिन पछाडि हामी मसला हाल्नेछौँ। यो नयाँ तरिका है त, अर्कै। यो बन्दाकोपी पनि हामीले फ्राई गर्दैछौँ, बन्दाकोपी प्लस तिते करेला। यो कुन देशबाट आएको त्यो चाहिँ हामीलाई क्लियर थाहा छैन, तर पनि हामीले यहाँ किनेर फ्राई गरेर खानेछौँ। अनि खाना चाहिँ यहाँ उम्लिरहेको छ, खाना पनि पानी तार्ने बेला हुनु आँटिसकेको छ। अनि यो चाहिँ हाम्रो तिते करेला प्लस बन्दाकोपी हो है त। हेर्नु है त सबै साथीहरूलाई, यसी हेर्नु होला है त। ल हेर्दै गर्नु। फाइनल्ली हामीले फ्राई गरिसकेपछि चाहिँ फेरि त्यसैको माथि प्याजहरू अदुवाहरू पनि हालिरहेका छौँ है त। हेर्दै गर्नु तपाईँहरूले है। म चाहिँ अहिले यो करेला र बन्दाकोपी फ्राई गरिसकेपछि हामीले फेरि अब प्याजहरू हालेर माथिबाट टक्क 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 बनाउँदैछौँ। यो चाहिँ नयाँ स्टाइलको है त, नत्र प्याज र त्यो अदुवा लसुनहरू चाहिँ पहिला फ्राई गर्छ, तर मैले चाहिँ फर्स्टमा चाहिँ बन्दाकोपी र करेला फ्राई गरेर लास्टमा चाहिँ मैले प्याजहरू हालेको छु। अब अझै टमाटर त हाल्नै बाँकी छ है त साथीहरू, हेर्दै गर्नु होला है त हाम्रो कस्तो हुँदो रहेछ हाम्रो सब्जी फाइनल्ली है त। ल फाइनल्ली बेसार हालेपछि बेसारको कलर पनि अलिअलि त आउँदो रहेछ। बेसारको कलर खासै क्लियर त नदेखिने रहेछ है बेसारको कलर। खाना पनि पाक्यो है, फाइनल्ली खाना पनि पाक्यो है, पुरै भइरहेछ। अब हामीले चाहिँ यो बन्दाकोपी र करेला चाहिँ अलिक पाक्नुलाई टाइम लाग्ने रहेछ कि, त्यही भएर हामी गरिरहेछौँ। चलाएको चलाएकै छ, खोर्सानी पनि हरियै छ, डढेको छैन त्यहाँ। खोर्सानी डढ्नुले नि टाइम लाग्दो रहेछ। यो नयाँ स्टाइलको हाम्रो सब्जी बनाउने तरकारी बनाउने तरिका है त साथीहरू। फाइनल्ली मसला ससला हालियो है त, टमाटर समाटर हालियो। अनि यो स्टेपमा आइसक्यो है त हाम्रो सब्जी अहिले चाहिँ। यस्तो मसला क्लियर देखिँदैन क्या हो, मसला टमाटर खोर्सानी त्यो के अरे पाउडर, खोर्सानी पाउडर सबै हालेको। अहिले चाहिँ यतिको आइपुग्यो है त, यो स्टेजमा आइपुगेको छ। अब केही समयपछि पाक्छ है त साथीहरू, हेर्दै गर्नु होला है त। ल फाइनल्ली झोल पनि हालियो, झोलसोल हालियो। अब चाहिँ हाम्रो सब्जी पाकेको अवस्था है त। सब्जी पाक्यो, यता भात पनि पाक्यो है, भात पनि पाक्यो, सब्जी पनि पाक्यो, उम्लिँदैछ। झोलसोल चट्टै हालियो। यता भात पनि पाक्यो है, हाम्रो बासमती चामलको भात लामो लामो छ। अनि यो करेला र बन्दाकोपीको यो झोल बनाएको नयाँ स्टाइलको है त, नयाँ स्टाइलको सब्जी तिउन, नेपालीमा चाहिँ स्पेसली तिउन भन्छ होइन, तिउन।
अनि यता चाहिँ बासमतीको चामल लामो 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 होइन, चाहिँ हाम्रो बन्दाकोपी र करेला अनि सबै मिक्समा सिद्रा पनि हालेको छ है, सिद्रा सबै मिक्स गरेर एकदम मजाको टेस्टी बनाएको छु। अब घरै खानुपर्छ है त। ल है त, आजको हाम्रो सब्जी बनाइ खाना बनाइ यति नै हो, हेर्दै गर्नु होला है त। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ, हाम्रो भिडियो हेर्दै गर्नु होला है त। Thank you so much.